www.amaagni.com, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। काम कुरो एकातिर, गुम्लो बोकी तिमीतिर। छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची दुई नहुने, सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ल त हजुर, सुरु गरौँ है त। लिखितम जग्गा बैना पट्टा गरी लिनेका नाम: माछापुच्छ्रे गाउँपालिका, वडा नम्बर 3, घाचोक निवासी विकासे नेपालीको छोरो बोइलरे नेपाली, हाइट तौवा जत्रो, 4 माना चामलको भात त एक्लै गिज्ने, दमा जत्रो पेट भएको।
चुप लाग तपाईँ। होइन, यो बैना पट्टा गर्ने ठाउँ हो कि ठट्टा गर्ने ठाउँ हो? दमा जत्रो पेट भएको अरे, दमा जत्रो छ मेरो पेट, पहिला पो थियो, अहिले त घटिसक्यो। हाइट टौवा जत्रो अरे, टौवा हो म? तिमीलाई कौवा।
हैत्तेरिका हजुर, नरिसाउनु नरिसाउनु, यसो हल्का ठट्टा पो गरिदिएको त। ठट्टा गर्नु पनि स्वास्थ्यको लागि अति उत्तम हुन्छ हजुर।
ल ल, पढ त्यहाँ राम्रोसँग।
बोइलरे नेपालीको नाममा रहेको जग्गा कित्ता नम्बर 420, क्षेत्रफल 1510 को जग्गा लिने टेके नेपालीको छोरो ठेके नेपालीले।
ठेके नेपाली? होइन, म ठेको जस्तो देखेछु? ठाकुर होला नि, ठाकुर। त्यहाँ राम्रोसँग हेर त।
लेख्न त मैले ठाकुरै लेखेको छु नि हजुर। हजुरले के भन्नुहुन्छ भनेर यसो हल्का जोक पो गरे त हजुर।
जोक? जोक गर्ने भए जोकको किताब पढ नि त। क्या नै तम्सु पढ्या हौ?
हैत्तेरिका हजुर, हजुर पनि त मै जस्तै हुनुहुने रहेछ क्यारे नि।
राइट छौ, त्यहाँ अगाडि बढ।
ठाकुर नेपालीले बैना पत्ता गरिदिए। जग्गा धनी बोइलरे नेपाली, जग्गा किन्ने ठेके नेपाली, अच्छा, ठाकुर नेपाली र साँची बस्ने व्यक्ति लटे नेपाली।
बल्ल मेरो नाम आयो।
ल, अब तपाईँहरूले दायाँ बायाँ लेप्से लगाउनुहोस्।
लटे आइज।
ल, अब पैसा बुझाम।
ल।
कहाँ पैसा मात्र दिएको, झोलै सहित दिन्न।
किन चाहियो झोलै सहित? पैसा मात्र लिएर जाऊ न।
तपाईँलाई पनि त मैले जग्गा सहित घर दिएको छु नि त। अब झोला पनि खोइ ल्याउने त।
ए?
ल त, ल हिँड्जाउँ अब। आइज। ल है हजुर।
ल। खै, फी पाम हजुर।
आइज लटे। हेर लटे, जसले मलाई गर्छ नि, त्यसलाई मैले गर्छु।
गर्छु मात्रै नभन क्या बोइलरे, यत्रा 2 लाख रुपियाँ पैसा बैनाका लिएका छौ। हिँड क्या एक ठाउँ खसी काटेर मजाले पार्टी खुवाऊ मलाई।
अब हेर लटे, खसी काटेर खाने होइन, तर म मात्रै जाने, सर पोखरामा गएर एउटा चलेको होटलमा हेर्ने, अनि त्यसपछि कुर्सीमा टक्क लाएर बस्ने क्या, बुझिस्?
हेर्ने,
त्यसपछि चिसो पानी मगाउने, चिसो पानी सर्र खाएपछि हाम्रो शरीर चिसो हुन्छ, बुझिस्? अनि त्यसपछि मेनु मगाउने, मेनुमा सर्र पढ्ने, के खान मन लाग्छ, मोमो खान मन लाग्छ कि पिज्जा खान मन लाग्छ कि, अब त्यसपछि चाउमिन खान मन लाग्छ कि कुखुराको सपेटा खान मन लाग्छ, सर्र खाने।
ए बैला रे, ल यो बाटो पोखरा जान्छ, यहीँ बसौँ, यताबाट मोटर आउँछ, पोखरा जाऊँ, मजाले पार्टी खाऊँ।
ए पोखरा जाने मोटर आउने बाटो यही हो।
हेर न फेरि थाहा नपाएको अर्चन।
अब हेर ल ते पोखरातिर नजाऊ होला, गाडी चढ्नको झमेला, मलाई त उल्टी आउँछ गाडीमा। अब गाउँतिर पार्टी खाउँ होला।
हो त्यही भनेको त नि मैले, हाम्रै गाउँमा बसौँ, खसी ढालौँ, पार्टी खाऊँ।
हेर लटे, यो खसी ढालेर अर्काको परान खाने होइन के, बरु सागसब्जी खाम, स्वास्थ्यलाई नि फाइदा हुन्छ, हो कि होइन भन् त?
ए साग खाने घाँसको बुट्टाबाट झारेर सागको मुठा टारुला भनिछौ तिमीले। पार्टी त डरै खुवाउनु पर्छ, साग खुवाएर त हुन्न। ओहो
अब त्यसो भएदेखि अब सागको मुठाले नभएदेखि हेर लटे, मसँग एउटा आइडिया छ। अब अहिले बजारमा एकदम चलेको बिस्कुट आएको छ हेर। अब सारा गाउँलेका छोराछोरीले त्यही बिस्कुट खोज्दो रहेछन्, भन भनेर मेरो छोराले त त्यही बिस्कुट खोज्दो रहेछ।
ए बिस्कुट तिम्रो छोरो म बच्चा हौ बिस्कुट खुवाउनलाई?
छोरो नभए नि छोरो जस्तै त होस् नि।
त्यस्ता सागका मुठा, बिस्कुटका पोका, पार्टी टार। ए पहिला रे खालि हिँडाएको हिँडाइ मात्रै अर्चाओ, पार्टी खुवाउनु चाहिँ कहाँनिर हो?
अब हेर, पार्टी चाहिँ खाने हो लट्यो, नखाने चाहिँ होइन।
अनि कति बेला आउँछ नि खाने?
अब पार्टी खाएपछि त्यो साथी पनि खाम खाम हुन्छ। अब दिउँसै त्यो साथी खायो भने दुनियाँले जड्या भन्छन्, त्यही भएर साँझ परेपछि खाएपछि आनन्द हुन्छ।
ए साँझ।
तिमीलाई भनी साँचेको मैले यो लर्के जोवना, तिमीलाई भनी साँचेको मैले यो लर्के जोवना, आइहाल साथैमा
लटे, तैँले चाहिँ नखाने फेरि, यत्रो पैसा राख्न दिएछु, यो पैसा र मलाई केही भइहाल्यो भने त तैँले सम्हाल्नु पर्यो नि फेरि।
हुन्न भने।
ए कहाँ खाइछु त नि पहिला रे मैले, यी एउटामा जुस एउटामा दुध लिएर बसेको
होइन, हिजो बेलुकी भट्टीमा भएको मान्छे आज बारिया पाटा कसरी?
नाच्दै नाच्दै आइएछ कि बैला रे।
नाच्दै नाच्दै त वल्लो छेउबाट पल्लो छेउ, पल्लो छेउबाट वल्लो छेउ पो आउने हो, बारिया पाटा आइन्छ। अच्छा ओइ लटे, पैसाको झोला खोइ।
अब मुन्सीको ज्यान त बल्ल बल्ल भेटिन्छ, अब पैसा पनि भेटिन्छ होला क्या बैला रे।
यो बेलुकी भट्टीमा खाँदाखेरि मैले अलिकति खान्छु, खाएपछि होस हराउँछु, होस हराएपछि पैसा हराउँछ भनेर तँलाई मैले राख्न दिएँ होइन कि तैँले पनि खाइस्?
तिमीलाई थाहा थिएन र मैले एउटा गिलासमा दुध एउटा गिलासमा जुस लिएर बसेको।
अनि जुस खाएको मान्छे यसरी फुस पर्ने हो?
मेरो पैसा खुरुक्क ले लटे। ए भगवान्,
मसँग पैसा सैसा छैन, बरु मैलाई बेचा क्या, मैलाई बेचा ल, मलाई बेचा बेचा बेचा।
अब मैले छोड्नु पर्छ। त्यो जग्गा त बल्ल बल्ल बेचिरहेको छु, अब तँलाई बेच्न म कहाँ जाऊँ? मान्छे बेच्ने दलाल हो म।
मलाई क्यार्न कराम चाउ त नि बैला रे, क्यार्न कराम चाउ, बरु हिँड न हिजोका भट्टिया खोज्न जाम। ल आऊ
ए भगवान्, हिँड्नु छिटो हिँड्न, छिटो हिँड्नु।
पख न पख। ए को छौ घरमा? चुप लागेको रहेछ। को छौ घरमा?
ए मलाई बर्बाद पार्ने पैसा खोज छिटो।
होइन, मलाई किन याद आएको छैन क्या? अनि किन याद आउँदैन क्या मलाई? होइन, दुध खाँदा पनि लाम्दो रहेछ।
अँ खान्छस् नि दुध, दुध खाएर लाउँछ। मलाई कता कता शङ्का लाग्यो, तैँले हिजो रौसी खाएकै हुनुपर्छ।
कहाँ खाने हो क्या बैलाले मैले रौसी? तिमीहरूले यहाँ रौसी खाएर बसेका हौ, मैले यसो गरेर दुध जुस लिएर त्यो पैसाको ब्याग च्यापेर बसेको। आज एक्कासी बारीको पाटा, अनि के भयो क्या यस्तो?
लट्टे दाइ thanks ल, हिजो म नाच्ने बेलामा हजुरले टिप्स दिनुभएकोमा।
ए टिप्स, मेरो पैसाले तैँले तरुललाई टिप्स दिन्छ। मेरो छोरछोरीलाई पार्टी के
हेर्नु त, हजुरले पैसा दिएपछि मैले यत्रो सपिङ गरेर आएँ।
अहिले पटक्क बटारेर निचारेर टौटकाएर सुकाम चुकन थाहा हुन्छ मैले कहिले दिएँ ए पैसा।
सम्झिनु त लट्टे दाइ, हामी हिजो नाच्दै थियौँ अनि हामी सबैलाई पैसा दिनुभएको होइन हजुरले, कस्तो बिर्सिनु भएको?
अँ दिन्छ नि यसले पैसा, अनुहार हेर्दा नि पैसा देला जस्तो छ। मेरो पैसाले सपिङ गरेर आउने। खोइ त लु, त्यो गोजीको पैसा निकाल छिटो छिटो, लट्टे निकाल।
त्यो त छोडिदिउँ के।
के को छोड्ने? ए भगवान्, ले ले छिटो।
यति 100 रुपियाँ मात्रै छ।
तँलाई त मैले
कस्तो तालको मान्छे होला।
हेर लटे, ती अरू केटीहरू कहाँ कहाँ छन्, आफ्नो घरमा होलान्, खुरुक्क तिनीहरूको घर घरै गएर भए पनि पैसा निकालिहाल।
ल आउँछ।
म भर्खर घर आउँदै हो। के रे, टिप्सको पैसा माग्दै आउँदैछन् अरे? अच्छा, कस्तो खालको मान्छे हो त तिनीहरू? हिजो त्यति भाती पैसा उडाएको मान्छेले आज माग्दैछन्। ए ओए सुन त, त्यो चेपालाई नि फोन गर्ने फेरि।
हो, त्यही भएर मैले पार्टी नखाम भनेको, त्यही भएर त टारिरहेको थिएँ, पार्टी खाऊ पार्टी खाऊ भनेर। आज हेर्दा तैँले गर्दा मेरो त्यत्रो पैसा हराएन।
अनि मैले झन् दिउँसो खाम बैला रे, दिउँसो खाम बैला रे भन्दाखेरि तिमी होइन साँझमा खाम भन्थ्यौ नि, यस्तै भयो कि।
अब चुप लाग, जेसुकै होस् मेरो पैसा खुरुक्क खोज।
ओए तिनीहरू त मेरै अगाडि छन्। ओए म अहिले भागेँ, मैले राखेँ फोन।
ए बहिनी, ए बहिनी, रोक त बहिनी, ए बहिनी, ओइ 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 बहिनी, ए बहिनी, ए बहिनी, ए बहिनी, हामीलाई देखेर कहाँ भागेको तिमी?
ए ए मुढी, ए ए ए मुढी, ए ए मुढी,
म कहाँ हजुरहरूलाई देखेर भागेँ कि त नि? साथीले गाउँमा दुईटा बाघ आएछन् भाग भने कि के अरे, त्यही भएर भागेँ कि।
आउँछ नि बाघ गाममा, क्यारे आउँछ बाघ झोलाभित्र हात्ती छिरेपछि
हो दाइ, मेरो झोलामा हात्ती छिरोस् कि बाघ छिरोस् कि गैँडा छिरोस् कि खराई छिरोस् कि जराई छिरोस्, तिमीलाई के मतलब?
ए यसलाई त के मतलब हुन्छ त नि, यसको जनावर भए पो। अब मेरो खोल्टिया जनावर तिम्रो खोल्टिया छिरेपछि मलाई मतलब हुँदैन।
अनि गोठा बाँधेर राख्नु पर्थेन त अनि?
ए बाँधेर त म अब तँलाई राख्छु। हेर अनि सुन, जसले मलाई गर्छ त्यसलाई मैले गर्छु।
गर्छ नि यिनले त।
एउटाले पैसा दपाउने, अर्कोले कुरो चपाउने।
ए कुरो चपाउनलाई म भैँसी हो र?
ओ भैँसी होइन भैँसी हो। ए लट्टे खुर्को पैसा माग्न।
ए मुढोले त हिजो यसो यसो गरेर नाच्ने बेला मैले यसरी पैसा दिएको थिएँ नि, यसरी त्यो पैसा लिएर त यहाँ मागेकै यहाँ।
ए त्यो पैसा त्यति बेला मैले जम्मा 2000 मात्र पाएको थिएँ। 1000को सपिङ गरेँ, 500 नेटा हालेँ, 500 पेटा हालेँ।
ए भगवान्, मेरो पैसामा दाइँ खेलेका छौ तिमीहरू।
ए त्यो त दिनु न,
तँलाई दिने मेरो त गोजिया कति छ पैसा निकाल,
गोजी छाम छाम
छैन के लोटे दाइ,
जति छ त्यति निकाल।
छैन भन्न नि।
पछाडिको पछाडि ए 50 र त
50
यामा हो, 50 रुपियाँ त मैले।
यही भयो नि हुन्छ क्या राख।
छैन।
ओ लट्टे, त्यो अर्की चाहिँ कहाँ छ? खुर्को खुन्दैन त।
ल
मैले मेरो पैसा।
त्यो ब्याग त दिएर जानु न।
ओ ब्याग। ए त्यो टिप्सको पैसा ल्याऊ त। ए भाइ टिप्सका पैसा ल्या। त्यो टिप्सका पैसा ल्या। ए चेपा,
के अरे?
अच्छा
ओइ बाहिर निस्क, ओइ चेपा बहिनी,
ए बाहिर आऊ क्या, बाहिर आऊ, नत्र भए बाहिर हामी घुम्या घुमै तिमी भित्र सुम्या सुमै आउने
ओइ चेपा बहिनी बाहिर निस्क। होइन, कतिन्जेल भित्र फालेर मात्रै बसाउने, तिमीलाई घिच्न पनि बाहिर आउनु पर्ने होला क्या रे? हामी यहीँ कुरेर बस्छौँ, तिमी बाहिर नआउनु मिल्छ, बाहिर निस्क। ओइ चेपा बहिनी, अझै झुल्छस्? सुन लटे, रसले मलाई गर्छ नि, त्यसलाई मैले गर्छु।
गऱ्यौ।
त्यो केटीलाई खुर्को बाहिर निकाल्छ।
यो केटीलाई मैले बाहिर निकाल्नै पर्दैन, त्यो केटीका आन्द्राभित्रका सबै रित्तिएपछि आफै बाहिर निस्कन्छ।
अँ निस्कन्छ नि, बरु यो आफै सकिएली, तर यो बाहिर निस्किन्छ। बढी हल्ला गर्दो रहेछ।
ए बैला रे, कस्तो भोक लाउला लाउला जस्तो भयो, जाऊँ न खाजा खान,
ए तँलाई खाजा, मेरो 2 लाख खाएर पुगेन, तँलाई खाजा।
जाऊँ न खाजा खान।
ल ए ल हिँड्छ नि, हिँड।
बैला रे समाता। ए चेपा, टिप्सका पैसा ले, टिप्सका पैसा लिएका हेर।
ए हामी आएको देखेर टोइलेटभित्र छिर्ने।
कहाँ तपाईँहरू आएको देखेर भित्र लुकेको त नि, यहाँ आफूलाई टोइलेट लागेर पो टोइलेटमा गएको। खै छोड्नुहोस्, फेरि पेट काट्यो।
काट्छ फेरि पेट काट्छ पैसा।
पैसा खोइ, पैसा पैसा।
टोयलेटभित्र छिर्दा पनि कक्षा कोठा छिरे झैँ अरेर कोही मान्छे टोयलेटमा छिर्छन्?
के गर्नु त नि, भित्र पानी छैन, एउटा झोलामा कागज, एउटा झोलामा ढुङ्गा, एउटा झोलामा झार हालेर भित्र पसेको नि।
अनि हामीले त्यत्रो बेरसम्म बाहिरबाट चिच्याउँदा काना कुन मकैको ठेडी हाली त्यस्तो नि सुन्दै नसुन्ने।
यी इयरफोन लाते, इयरफोन लाएपछि कस्तो सुनिन्छ र?
ए लटे, बढी कुरा किन गर्छस्? कुरोको पैसा माग्न।
ए चेपा, मेरो चेपु, हिजो तिमी यसो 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 अरेर नाच्दाखेरि मैले यसो अरेर पैसा उडाएको थिएँ नि।
त्यो उडाएको पैसा आकाशतिरै उड्यो होला नि, गुडा गएर जमिनमा खोज्नलाई।
ए चेपा, हिजो त नाच्दाखेरि मैले हजार हजारको लोट यसो गरेर छरेको थिएँ नि, खोइ
छरेको भए बारीतिरै उम्रिँदै होला नि। जो बारीमा गएर हेर, क्यान मलाई हेर्न आएको र यहाँ।
तँलाई बिहा आर्यो त्यही भएर हेरेर आएको यहाँ। हिजो त नाच्दाखेरि मैले टिप्स दिएको थिएँ नि, टिप्सका पैसा लिएर त यहाँ सम्झिस्?
दिन त मलाई को कोले के के दिए दिए कति सम्झिने र? सानो बाबुआमाले खाना लाउन दिए त्यो सम्झिने हो कि, स्कुलमा मास्टरहरूले पढाए त्यो सम्झिने हो कि? तर नि एउटा कुरा म कहिले भुल्न सक्दिनँ, रेशमले मलाई लभ लेटर दिएको।
ए लभ लेटर दिएको चाहिँ नभुल्ने, हामीले पैसा दिएको चाहिँ भुल्ने। जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गर्छन् यिनले त।
एउटाले पैसा उडाउने, एउटाले पैसा लुडाउने। तिमीहरू दुईजनालाई मैले पैसा तिर्ने भए तिर्यो, होइन भने पुलिस लिएर थुनाउँछु।
के चेपा, अघि त टोयलेटमा 3 घन्टा थुनी थिए नि, पुलिस आएर थुन्यो भने त 3 वर्ष थुन्छ। के भएर पैसा दिइहाल क्या चाँडो।
दाजु मलाई नथुन्नुहोस्, म हजुरको पैसा दिन्छु।
खुरुक्क ल्याऊ, खुरुक्क ल्याऊ, पैसा ल्याऊ त।
पैसा मैले आमालाई राख्न दिएकी छु, हजुरहरू यहीँ बस्नु, म ल्याउँछु।
अँ हुँदैन हुँदैन, आमा कहाँ भनेर मामा कहाँ भाग्नलाई हामी पनि जान्छौँ खुरुक्क।
जाम
पिसाउन आइहिँड्नुहोस् न।
हिँड ल त, सँगै जान्छ हिँड। होइन हौ बहिनी, तिमीले आमा चाहिँ खोइ भनेको।
मेरी आमा।
होइन हौ लटे, तैँले के गर्नु खोजेकोस्?
तिमीले चाहिँ के आर्न खोजेका हौ क्या पहिला रे? बुढेसकाल लागि आमा घरमा राखेर मजाले खुवाउनु पर्ने बेला घरबाट निकालेर बाटा मागेर खाने क्यार्न बनाउँछौ। त्यही भएर म र यी बहिनीहरू मिलेर नाटक गरेर तिम्रा पैसा तिम्रै आमालाई राख्न दिएछ।
लटे बाबु एकछिन लौ बाबु पैसा। तिम्रो खुसी नै मेरो खुसी हो बाबु। म त डाँडामाथिको घाम आज हो कि भोलि हो।
मलाई माफ गरिदिनुहोस् आमा, तपाईँलाई घरबाट निकालेर बाटोमा बसेर मागेर खाली बनाएँ मैले तपाईँलाई। मलाई माफ गरिदिनुहोस् आमा।
उठ बाबु उठ उठ, नरो बाबु नरो नरो
अबदेखि यस्तो गल्ती कहिल्यै गर्दिनँ आमा। म बेच्न लागेको घरबारी पनि फिर्ता गर्छु र तपाईँको जिन्दगीभरि सेवा गरेर बस्छु आमा।
भयो बाबु, नरो बाबु नरो नरो।
लटे, तँलाई धेरै धेरै धन्यवाद, आज मलाई ठुलो पाप गर्नुबाट बचाइस् तैँले। हिँड्नुहोस् आमा, घर जाऊ। तिमीहरू दुईजनाले मिलेर के के
एक्सन।
लटे दाइ thanks ल, हजुरले हिजो
पैसा पहिले हो। विकासको खतरा एक्टिङ आउँदैछ है। ल ल ल ल, आज कि भोलि
ल है, वान टेकै हो।
रोल एक्सन।
बुढेसकाल लागि आमालाई घरबाट निकालेर बाटा बुढेसकाल लागि आमालाई घरबाट निकालेर बाटा बसेर यसरी
क्यामेरा बनाउँछौ,
बाटा बसेर यसरी मागेर खाने क्यार्नै
क्यामेरा बनाउँछौ भाइ।
बाटा राखेर यसरी मागेर खाने,
बाटा राखेर यसरी मागेर ए त्यो हो कि भन्नु ल।
बाटा मागेर खाने क्या
बा 1 2 3 गो। तिमीलाई भने साँचेको मैले यो लर्के जोबन, तिमीलाई भने साँचेको मैले यो लर्के जोबन,
हामीले गाउने हो कि होइन?
आफ्नै तालमा हो,
आइहाल साथैमा
आफ्नै तालमा, आफ्नै तालमा।
हुन भने तान्छु हातैमा, हुन भने तान्छु हातैमा, एक बारको जुनी।
नाच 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 नाच।
ल एक बार इङ्ग्लिसवाला डान्स चाहिन्छ, इङ्ग्लिस गीत लाउ त, इङ्ग्लिसवाला चाहिन्छ होइन, अर्को नयाँ इङ्ग्लिस त्यो फेरि अर्को नयाँ इङ्ग्लिस गीत, नयाँ इङ्ग्लिसमा होइन जेनी है
त्यो अघिकै गीत। ए हजुर दाइ।
बाबु है। मैले
नमस्कार यहाँहरू सबैलाई। हामी चाहिँ गडबडी टिमको आज सुटिङमा छौँ र म कार्यक्रम सञ्चालक विकास रम्तेल, स्पेसल्ली गडबडीको बैलारे दादा। हामी पछिल्लो क्रममा यो घाचोकमा छौँ, तल्लो घाचोकमा सुटिङ स्पटमा छौँ र हामी समक्ष हुनुहुन्छ कमेडीको क्षेत्रमा एकदमै प्रख्यात व्यक्तित्व हुनुहुन्छ। यहाँहरूले चिन्नु भएको मान्छे हो, यहाँहरूकै आफ्नै मान्छे, स्पेसल्ली पोखरेली धुर्मुस भनेर चिन्ने गरिन्थ्यो पहिले पहिले भने अहिले चाहिँ उहाँ लटेको नामबाट एकदम प्रख्यात भइसक्नु भएको छ। जुन यो हास्य टेली श्रृङ्खला गडबडीको डाइरेक्टर पनि हुनुहुन्छ। आउनुहोस् हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार लटेजी।
नमस्कार।
आराम हुनुहुन्छ?
भयङ्कर आरामै छु बैलरजी।
ल ठिक छ।
कोतवालको आरामै भयङ्कर। पैसा माग्न ए बहिनी, ल यहाँबाट कुन डायलग दिने भने विकास फेरि बढी बोल्यौ।
एक्सन।
बैना पत्ता गरिदिए जग्गा धनी बोइलरे नेपाली लिनेको नाम चाहिँ होइन, लिनेको
लिने हेर्ने भनेको अब
होइन, के भन्छ त नि लिनेलाई बोइलर नेपाली
जग्गा धनी जग्गा
एउटा just joking के, joking joking
joking. त्यो गमला राख्नेमा चढेर हेर्नु त।
मेरो झोलामा बाघ छिरोस् कि गैँडा छिरोस् कि
हात्ती छिरोस् कि बाघ छिरोस् कि। जोकको किताब पढ नि त, क्या नै तम्सु पढ्या हौ।
हजुरले के भन्नु?
फेरि त्यही जाने हो, फेरि त्यही जाने होइन क्या?
लेप्सा लगाउने लेप्सा हो।
अनि त्यो कहाँ त्यहाँ लेखेर त नि त्यो
के भन्ने होइन र?
ल आउनुहोस्, पालै पालो दायाँ बायाँको ल्याप्चे लाउनुहोस् भनेर भन्नु न।
त्यो त्यहाँ लेखेको हुन्छ तम्सु कहाँ त्यो
पढे जस्तो भयो क्या त्यहाँ, त्यही भयो।
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धसम्म रोजै हो सबैको।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ।
स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु। इलामको बसन्त चिया खोजी खोजी किन्नु।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
वसन्तको बहार, प्राकृतिकको उपहार, बसन्त चिया।
ए जुत्ता चप्पल सिलाउने खोजीमा, सिलाउने खोजीमा, सुक्को पैसा परेन गोजीमा, राइफल मेसिन गन जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। नमस्कार।
नमस्ते।
नमस्कार।
म गडबडीको लटे
र म गडबडीको जिते दाई।
अनि म चाहिँ यहाँहरूको प्यारी मुडुली।
यहाँहरूले है आजको हाम्रो यस गडबडी कस्तो लाग्यो है? यहाँहरूले देशबाट हेर्नु भएको छ, विदेशबाट हेर्नुभएको छ, सारा संसारबाटै हामीलाई हेर्नुभएछ। हामीले त्यहाँ कमेन्टमा यसो पढाएका छौँ नि। अनि हजुरहरूले हाम्रो यस गडबडी हेरिसकेपछि हाम्रा कमी कमजोरीहरू कमेन्टमा ट्याक्क लेखिदिनु होला, लेख्न चाहिँ नबिर्सिनु होला है। अनि आफै मात्रै नहेर्नु होला, वरपर छर छिमेक साथीभाइ सबैलाई हेर्न लाउनु होला।
अनि त्यो हाम्रो एपिसोडमा चाहिँ लाइक गर्न नबिर्सिनु है मन परेमा।
अनि हामीले सकेसम्म यहाँहरूलाई खुसी पार्न खोजेका छौँ। हाम्रो यही नै कोसिस छ कि हजुरहरूलाई खुसी बाँडौँ, सधैँ हँसाऊ। त्यसैले हजुरहरूले पनि सक्दो सबैसँग सेयर गर्नुहोला र हामीलाई धेरै माया गरिदिनु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि हामीलाई माया गरिदिनु होला। हजुरहरूको कमेन्टले गर्दा हामीले हाम्रो कमी कमजोरी सुधार्ने एकदमै एकदमै मौका पाएका छौँ। अझै यसरी नै हाम्रो कमी कमजोरीहरू हामी मार्फत ल्याइदिनु होला।
र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला,
लाइक पनि गरिदिनु होला
र सेयर पनि गर्नु होला। अनि आजको एपिसोडबाट हामी बिदा माग्छौँ। अर्को एपिसोडमा फेरि हामी नयाँ विषयवस्तु लिएर टोप्लोका उपस्थित हुन्छौँ। Bye bye.
Bye bye.